नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार रासोपा सभापति रवि लामिछानेप्रति उदार देखिएको छ। संघीय सरकारका महान्यायाधिवक्ता सविता भण्डारीले लामिछानेसँग सम्बन्धित मुद्दा फिर्ता लिने उद्देश्यले फाइल अगाडि बढाएको पाइएको छ। महान्यायाधिवक्ता सविता भण्डारीका अनुसार रविले कारागारमा हुँदा नै अभियोग फिर्ता गरिदिन भनेर निवेदन दिएका थिए, तर यो कदम विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दर्ता गरिएको छ। अभियन्ता युवराज सफलले बुधबार अख्तियारको केन्द्र कार्यालय टंगालमा पुगेर उजुरी दर्ता गरेका हुन्। उनले उजुरीमा रवि लामिछानेमाथि चलिरहेको संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा फिर्ता लिने तयारी भइरहेको दावी गरेका छन्। उजुरीमा उक्त प्रक्रिया आर्थिक प्रलोभन र प्रभावका आधारमा अघि बढाइएको आफूले जानकारी पाएको उल्लेख गरेका छन्। महान्यायाधिवक्ता भण्डारी र रवि लामिछाने पक्षबीच गोप्य भेटघाट भएको भन्दै उजुरीकर्ताले मुद्दा फिर्ता प्रक्रियाका लागि निवेदन दिन लगाएर फाइल अगाडि बढाइएको उल्लेख छ। उजुरीमा यसअघि डिम्ब तस्करीको आरोप लागेको एक मुद्दा नचलाउने निर्णय समेत महान्यायाधिवक्ताबाट भएको भन्दै त्यसमा पनि आर्थिक चलखेल भएको जिकिर गरिएको छ। उजुरीकर्ताले ती दुवै मुद्दासँग सम्बन्धित सक्कल फाइल तत्काल जफत गरी अनुसन्धान गर्न अख्तियारसँग माग पनि गरेका छन्। अदालतमा विचाराधीन रहेको मुद्दा चलखेलका आधारमा फिर्ता लिन खोज्नु पदको दुरुपयोग र भ्रष्टाचार हुने उल्लेख गर्दै उजुरीकर्ताले महान्यायाधिवक्ता भण्डारीमाथि कानून अनुसार छानबिन र कारवाहीको माग गरेका छन्। सफलले तत्काल अनुसन्धान प्रक्रिया अघि नबढाइए आफू सर्वोच्च अदालत जाने बताए। यसबारेमा आफूले गृहकार्य गरिरहेको पनि उनको भनाइ छ। यस्तै नेकपा एमालेका सचिव महेश बस्नेतले पनि लामिछानेमाथि लागेको सम्पत्ति शुद्धिकरण र संगठित अपराध सम्बन्धी मुद्दा सरकारले गोप्य रूपमा फिर्ता गर्ने गृहकार्य अघि बढाएको दावी गरेका छन्। उनले यो खबर अत्यन्तै गम्भीर र चिन्ताजनक रहेको बताएका हुन्। बस्नेतले सामाजिक सञ्जालमा धारणा राख्दै सहकारी ठगीको अभियोग कायमै राखेर सांसद पद जोगिने तर सांसद स्वतः निलम्बन हुने भन्दै मुद्दा मात्रै हटाउने प्रयास भइरहेको उल्लेख गरेका छन्। उनले विदेशी दबाव र प्रभावमा बनेको वर्तमान सरकारको नियतमाथि यसले गम्भीर प्रश्न उठाएको आरोप पनि लगाएका छन्। यो प्रक्रिया न्याय नभई अपराध लुकाउने षड्यन्त्र भएको उनको भनाइ छ। अपराध स्वीकारेको अवस्था देखिएका रवि लामिछाने र उनको पार्टीका संरक्षक सुशीला कार्की समेतको संरक्षणमा सरकार स्वयं ढाल बनेको बस्नेतले स्पष्ट पारेका छन्। सरकारको यस्तो चलखेल लोकतन्त्र, विधिको शासन र न्याय प्रणालीका लागि अत्यन्तै खतरनाक रहेको बस्नेतको ठहर छ। उनले अब जनदबाव र स्वतन्त्र न्यायालयको दृढ तथा निष्पक्ष भूमिका अपरिहार्य भइसकेको पनि बताएका छन्। रविले भने सहकारी ठगीको आरोपमा मात्रै बढी कैद सजाय माग दावी गर्न नमिल्ने भएपछि सम्पत्ति शुद्धिकरण र संगठित अपराधको आरोप जोडेर बढी कैद सजाय माग गरिएको जिकिर गरेका छन्। ती आरोप जोड्दा 10 वर्षभन्दा बढी कैद सजाय माग दावी गर्न मिल्छ भने 10 वर्षभन्दा बढी कैद सजाय हुने मुद्दामा प्रमाण भेटिए थुनामा पठाउने धरातल बलियो हुने भन्दै आफूमाथि अधिकतम राजनीतिक पूर्वाग्रह प्रयोग भएको उनको जिकिर हो। 3-4 दिन अघि उहाँले पूरक निवेदन दिएपछि त्यसको अध्ययन र प्रक्रिया अघि बढेको छ, महान्यायाधिवक्ता कार्यालय स्रोतले भन्यो। अहिले सहन्यायाधिवक्ताको तहमै अध्ययन र छलफलमा छ। त्यहाँबाट राय सहित अघि बढेपछि नायब महान्यायाधिवक्ता सचिव स्तरका सरकारी वकिलबाट थप राय सहित महान्यायाधिवक्ता समक्ष पेश हुन्छ। मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074 को दफा 116 मा मुद्दा फिर्ता सम्बन्धी व्यवस्था छ। उक्त कानूनमा भएको व्यवस्था अनुसार केही जघन्य र गम्भीर प्रकृतिका बाहेक अरू मुद्दा फिर्ता लिन पाइन्छ र सम्पत्ति शुद्धिकरणको आरोप फिर्ता लिन नपाइने मुद्दाको सूचीमा छ। सरकारले 2077 सालमा सरकारवादी भई चलाइएका फौजदारी मुद्दा फिर्ता लिने सम्बन्धी निर्देशिका जारी गरेको थियो। उक्त निर्देशिकामा भएको व्यवस्था अनुसार संगठित अपराधको मुद्दा समेत फिर्ता गर्न मिल्दैन। निर्देशिकाले प्रचलित कानूनले निषेध गरेका मुद्दा पनि फिर्ता लिन नमिल्ने भनेको छ। पूर्व गृहमन्त्री रवि लामिछानेमाथि जिल्ला अदालत कास्कीमा सहकारी ठगीका साथै संगठित अपराध र सम्पत्ति शुद्धिकरणको आरोपमा मुद्दा चलिरहेको छ। त्यसैगरी रूपन्देही र काठमाडौँ जिल्ला अदालतमा सहकारी ठगी र संगठित अपराधको मुद्दा छ। चितवनको मुद्दामा भने संगठित अपराधको आरोप थपिएको छैन। गोर्खा मिडिया प्रणालीमा विभिन्न सहकारीबाट रकम प्रवाह भएको थियो। त्यतिबेला रवि लामिछाने गोर्खा मिडियाको प्रबन्ध निर्देशक थिए। गोर्खा मिडियाका अध्यक्ष जीवी राई लगायतसँगको मिलेमतोमा सहकारी ठगीको आरोपमा उनीमाथि 5वटा जिल्ला अदालतमा मुद्दा चलिरहेको छ। पूर्वपक्ष थुनामा रहेका रवि लामिछाने केही साता अघि उच्च अदालत बुटवलको धरौटी तथा जमानत सम्बन्धी आदेशबाट कारागार मुक्त भएका थिए।
लामिछानेले आफू विरुद्ध दायर भएका मध्ये केही मुद्दा फिर्ताका लागि प्रयास गरिदिन महान्यायाधिवक्ता कार्यालयमा निवेदन दिएका हुन्। उनीमाथि विभिन्न जिल्ला अदालतमा सहकारी ठगीको आरोपका साथसाथै सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध गरेको आरोप पनि लागेको थियो। उनले महान्यायाधिवक्ता कार्यालयमा सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको आरोप फिर्ता लिइदिन आग्रह गरेका हुन्, जसलाई उनी र उनको पार्टी रासोपाले तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले राजनैतिक प्रतिशोध साधेको दावी गर्दै आएको छ। रविले सहकारीको रकम अपचलनको आरोपमा चलाइएको ठगी मुद्दासँग जोडिएको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको आरोपमा राजनैतिक पूर्वाग्रहका आधारमा फसाउन खोजिएको चाल भनेका छन्। सहकारी ठगीको आरोपमा मात्रै बढी कैद सजाय माग दावी गर्न नमिल्ने भएपछि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको आरोप जोडेर बढी कैद सजाय माग गरिएको उनको जिकिर छ। ती आरोप जोड्दा 10 वर्षभन्दा बढी कैद सजाय माग दावी गर्न मिल्छ भने 10 वर्षभन्दा बढी कैद सजाय हुने मुद्दामा प्रमाण भेटिए थुनामा पठाउने धरातल बलियो हुने भन्दै आफूमाथि अधिकतम राजनैतिक पूर्वाग्रह प्रयोग भएको उनको जिकिर छ। 3-4 दिन अघि उनले पूरक निवेदन दिएका हुन्, जस उपर अहिले सह न्यायाधिवक्ताको तहमै अध्ययन र छलफल भइरहेको बताइएको छ। त्यहाँबाट राय सहित अघि बढेपछि नायब महान्यायाधिवक्ता सचिव स्तरका सरकारी वकिलबाट थप राय सहित महान्यायाधिवक्ता समक्ष पेश हुन्छ। मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074 को दफा 116 मा मुद्दा फिर्ता सम्बन्धी व्यवस्था छ। उक्त कानूनमा भएको व्यवस्था अनुसार केही जघन्य र गम्भीर प्रकृतिका बाहेक अरू मुद्दा फिर्ता लिन पाइन्छ। सरकारले 2077 सालमा सरकारवादी भई चलाइएको फौजदारी मुद्दा फिर्ता लिने सम्बन्धी निर्देशिका जारी गरेको थियो। उक्त निर्देशिकामा भएको व्यवस्था अनुसार सङ्गठित अपराधको मुद्दा समेत फिर्ता गर्न मिल्दैन। निर्देशिकाले प्रचलित कानूनले निषेध गरेका मुद्दा पनि फिर्ता लिन नमिल्ने भनेको छ। लामिछानेमाथि जिल्ला अदालत कास्कीमा सहकारी ठगीका साथै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको आरोपमा मुद्दा चलिरहेको छ। त्यसैगरी रूपन्देही र काठमाडौँ जिल्ला अदालतमा सहकारी ठगी र सङ्गठित अपराधको मुद्दा छ। चितवनको मुद्दामा भने सङ्गठित अपराधको आरोप थपिएको छैन। पूर्वपक्ष थुनामा रहेका लामिछाने केही साता अघि उच्च अदालत बुटवलको धरौटी तथा जमानत सम्बन्धी आदेशबाट कारागार मुक्त भएका थिए। थुनामुक्त भएसँगै रविलाई फागुन 21 गते हुने भनिएको प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार बन्ने बाटो खुलेको छ। प्रतिनिधि सभा निर्वाचन ऐनले अदालतमा मुद्दा चलिरहेको व्यक्तिलाई चुनाव उठ्न रोक लगाएको छैन, तर लामिछाने फागुन 21 को चुनावमा विजयी भए भने पनि उनले सांसदका रूपमा काम गर्न र मन्त्री बन्न भने पाउने छैनन्। कानुन अनुसार सांसद पद निलम्बन भएको व्यक्ति मन्त्री बन्न सक्दैनन्, किनभने सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 27 ले सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा दर्ता भएपछि कुनै पनि कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वतः निलम्बन हुने व्यवस्था गरेको छ। लामिछानेलाई सहकारी ठगीसँगै सम्पत्ति शुद्धिकरणमा 27,89,44,705 को बिगो माग गरिएको छ। लामिछानेसँग सहकारी ठगी र सम्पत्ति शुद्धिकरणमा गरी कुल 30 करोड 71 लाख भन्दा बढी बिगो सरकारी वकिलका तर्फबाट कास्की जिल्ला अदालतमा दावी भएको छ। यो मुद्दा किनारा नलागेसम्म लामिछाने सांसद भए पनि पदबाट निलम्बनमा पर्नेछन्। 2081 पुस 8 गते सभामुख देवराज घिमिरेले लामिछानेलाई यही ऐनमा टेकेर सांसद पदबाट निलम्बन गरेका थिए। लामिछाने पछि धरौटीमा रिहा भएपछि माघ 18 गते सांसद पदबाट निलम्बन फुकुवा गरिदिन भन्दै सभामुखलाई निवेदन समेत दिएका थिए। साथै नेपाली जनतामा निहित सार्वभौम सत्ता र राजकीय सत्ता प्रयोग गरी चितवन जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 का जनताले आफूलाई निर्वाचित गरी पठाएकाले जनताको प्रतिनिधिका रूपमा संघीय संसदको बैठकमा सहभागी भएर काम गर्न दिन माग गरेका थिए। तर सभामुख घिमिरेले लामिछानेलाई निलम्बन फुकुवा गर्न नसक्ने स्पष्ट पार्दै दुई कारण दिएका थिए। पहिलो कारणमा सभामुख घिमिरेले त्यति बेला सांसद पद आफूले निलम्बन गरेको नभई जिल्ला सरकारी वकिलको कार्यालय कास्कीको पत्रका आधारमा कानून अनुसार स्वतः निलम्बन भएको जवाफ लामिछानेलाई दिएका थिए। उनले संसद सचिवालयले सूचना टाँसेर जानकारी मात्रै गराएको बताएका थिए। संघीय संसद सचिवालयका महासचिव पद्मा प्रसाद पाण्डेयले लामिछाने निलम्बन भएको सूचना प्रकाशित गर्दा विषयमा निलम्बन सम्बन्धमा भनेर उल्लेख नगरी केवल सूचना पत्र जारी गरेका थिए, जबकि त्यसअघि सांसद निलम्बन भएको सूचनाको विषयवस्तुमै निलम्बन सम्बन्धमा भनेर उल्लेख गर्ने गरिएको थियो। दोस्रो, घिमिरेले लामिछानेलाई प्रतिनिधि सभा नियमावली अनुसार निलम्बन नगरिएको उल्लेख गर्दै अन्य कानूनका कारण लामिछानेको पद निलम्बनमा परेको जवाफ दिएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीले भने लामिछानेको निलम्बन गर्न नमिल्ने तर्क गरेको थियो। चुनाव जिते पनि भ्रष्टाचार मुद्दा लागेका कारण निलम्बनमा रहेका काङ्ग्रेस सांसद टेकबहादुर गुरुङको मुद्दामा भएको फैसलाको नजिरलाई रासोपाले देखाएको थियो। काङ्ग्रेस सांसद टेकबहादुर गुरुङलाई विशेष अदालतले भ्रष्टाचारी ठहर गरे पनि उनलाई कैद सजाय तोकेको थिएन। जरिवाना मात्रै तोकेको अवस्थामा गुरुङलाई संसद बैठकमा उपस्थित गराउन मिल्ने कि नमिल्ने भन्ने प्रश्न खडा भएको थियो। अख्तियारले संसद सचिवालयलाई गुरुङ निलम्बनमा परेको सूचना दिएको थियो। भ्रष्टाचार जस्तो नैतिक पतन देखिने मुद्दामा दोषी ठहर भएको व्यक्ति भएकाले सचिवालयले पनि उनलाई बैठकमा प्रवेश दिएको थिएन। उक्त मुद्दामा सर्वोच्च अदालतका न्यायाधीश मनोज कुमार शर्मा र विनोद शर्माको इजलासले सांसद पदलाई राष्ट्रसेवक भन्दा पनि सार्वजनिक पद धारण गरेको व्यक्तिका रूपमा हेर्नुपर्ने व्याख्या गरेको थियो। साथै अख्तियारले निलम्बनका लागि दिएको सूचना खारेज गरिदिएको थियो। त्यसपछि गुरुङ संसद बैठकमा सहभागी भएका थिए। अब लामिछानेको हकमा सरकारले चाहे सम्पत्ति शुद्धिकरण ऐनको उक्त व्यवस्था हटाएर अध्यादेश जारी गर्न सक्नेछ। त्यसबाहेक नयाँ संसदले कानुन संशोधन गर्न पनि सक्नेछ। त्यसैगरी लामिछानेले सर्वोच्च अदालतमा निलम्बन भए त्यस विरुद्ध अदालतमा चुनौती दिन सक्नेछन्। यसबारेमा आफ्ना टिप्पणीहरू अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।